छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, भैँसीको डल्लो पायो मजाले हान्छ, केही पनि हुँदैन भन्ने हो क्या। त्यही भएर हो। ए भयो त अहिले यो ल भयो भयो, यो अलि यसलाई तानतुन बनायो भने चाहिँ हुने रहेछ, यो तानतुन बनायो भने हुने रहेछ। सामाजिक सञ्जालमा आएको हल्लाहरू सत्य रहेनछ, चिप्लिन्छ, राम्रो भएन, खर्च गर्यो, काठमाडौँ महानगरपालिकाले खर्च गर्यो भन्ने जुन हामीले सामाजिक सञ्जालमा देख्दै आएका हौँ त्यो चाहिँ छैन। अङ्कल यो हर्रो दिनु न, हर्रो कति एउटाको? नमस्कार सबैजनामा साथीहरू, आज चाहिँ हामी पसलको सामान लिनलाई चाहिँ महाबौद्ध जाँदैछौँ। मेरो साथमा चाहिँ भाइ प्रशान्त, हामी दुई भाइ चाहिँ अब महाबौद्ध जाने
प्लान गरिरहेछौँ।
प्लान गरिरहेछौँ। अब मेरो पसल चाहिँ ठ्याक्कै स्वयम्भू चोकबाट अलिकति मात्रै भित्र, थोरै अलिकति भित्र छ। मोबाइलको सामानहरू चाहियो भने चाहिँ सम्पर्क गर्नु होला है। ल अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यो चक्रपथको बाटोमा सधैँ यो धुलै धुलो हिँड्नै नसकिने भने धुलै धुलो चारैतिर खनखान बनाएर है, दायाँ बायाँ पुरै खनेर केही छैन, हिँड्नै नसकिने हो। लाट्टै गाह्रो काठमाडौँमा हिँड्न, लाट्टै गाह्रो बाटो। हेर बिजोग कहिले बनाउँछन् होला हो, कहिले बनाउने होला।
यहाँ हाम्रो दाइले अगाडि के डाइनोसर जस्तो हो कि के ड्रागन जस्तो के बोक्नु भएको के हो यो, खै थाहा नै भएन।
बाइक हो यो गियरमा चाहिँ स्टार्टै हुँदैन नि, स्टार्टै
दाइको बाइक फर्स्ट गियरमा स्टार्टै भइरहेको छैन, अब त्यही भएर
स्टार्ट भइरहेको फेरि। अब एकपल्ट के छ यहाँ के भएको?
अब हामी एकछिन देखाएर अनि फेरि
बाइकको त यो क्लच स्विच बिग्रियो अरे, यो क्लच स्विच बिग्रियो अरे, यहाँनिर यो ठ्याक्कै यो बिग्रियो अरे। अब अलिक पछि आएर फेर्न पर्ला है, त्यही भएर हो। ए भयो त अहिले यो ल भयो भयो, यो अलि यसलाई तानतुन बनायो भने चाहिँ हुने रहेछ, यो तानतुन बनायो भने हुने रहेछ। ल अब अर्कोपल्ट फेर्नुपर्छ भन्ने कुरो गर्नुभयो दाइले। दाइले अब अर्कोपल्ट फेर्नुपर्छ भन्नु न, अब अर्को सर्भिसिङमा आउँदाखेरि फेरौँला यो एकैचोटि। अहिलेलाई खर्च नगरौँ है, पैसो नभएन कति खर्च गर्नु हो।
ल
अब लागौँ आफ्नै बाटोतिर। अब यो सरस्वती क्याम्पसको अगाडि यो 16 फुटेको उकालो सकिने बित्तिकै चाहिँ सधैँ जामको जाममा परिन्छ, सधैँ जाम, जहिले यस्तै जाममा पर्छ। ल अलिअलि खुल्यो है, खुल्यो खुल्यो खुल्यो, ल खुल्यो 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 भने फेरि झ्याप्प अलिकति बढ्छ झ्याप्प। अब यहाँ त खुट्टाले हिँड्ने हो, यहाँ चाहिँ अब सधैँ जामको जाम पर्छ, सधैँ जाम। बाटो चाहिँ जति भयो नि नपुग्ने रहेछ क्या है भाइ, बाटो जति ठुलो भयो नि खै अब यत्रो बाटो छ, सधैँ जामको जाम पर्छ क्या सधैँ। अनि मलाई त्यही भएर यता यो न्यु रोडतिर यताउति आउनै दिगदार लाग्छ कि, सधैँ जाम पर्छ। के हो ढ्याप्प ढ्याप्प छ त अगाडि त, देख तिमीले। फेरि एउटा जाम कट्यो, अलिकति अगाडि आउनु फेरि अर्को जाम सुरु भयो, अर्को जाम सुरु भयो। अब कति बेरमा खुल्ने हो यो जाम, कति बस्नु हो जाममा, दिगदार लाग्दो।
गाह्रो छ। र हामी धरहराको अगाडि पुग्दैछौँ अब।
ल यो चाहिँ अगाडिको देखिरहनु भएको चाहिँ शहीद गेट हो होइन। शहीद गेटको ठ्याक्कै अगाडि हेर्नु त कति राम्रो धरहरा सेतो टावर, ओहो झिलिली पल्या त। अहिले त मान्छेहरू पनि टनाटन माथि जान थालिसकेका रहेछन् है।
तर बालेन दाइले त यो धरहरा भन्नुहुँदैन नि त, यसलाई टावर भन्नुहुन्छ नि त, किन त्यसो?
सेतो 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 टावर रे है, खै अब त्यो त बालेनलाई थाहा होला।
सेतो टावर भन्नुहुन्छ बालेन दाइ, फेरि के हो मान्छेहरू धरहरा भन्छन्। हामी जान चाहिँ कहाँ लाग्यो दाइ?
अब महाबौद्ध जाने हो, यहाँनिर अगाडि बाइक पार्किङमा हालिदिउँ होइन, अनि त्यस पछाडि अनि निस्काउन सजिलो हुन्छ।
त अगाडि पार्किङमा राखेर जाने हो। ए हामीले हिँड्नुपर्ने छ गाइस।
यही हो सैनिक कल्याणकारी भवन यहाँनिर छ होइन, यसै पार्किङमा चाहिँ हाल्ने हो, यहीँ राख्ने पार्किङ। फाइनल्ली बाइक पार्किङ गरियो। अब यहाँबाट चाहिँ हिँडेरै अगाडि जाउँ, उता गएर राख्ने ठाउँ छैन, अनि यहीँ राख्दा सजिलो हुन्छ भनेर चाहिँ यहीँ पार्किङ गऱ्यो है त। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। कताबाट गर्ने बाटो पनि थिएन। कहाँ जाने त भाइ? अब आइयो है, अब सरसरी त के जानु महाबौद्ध, एकछिन घुमघाम गरिदिउँ न है, घुमघाम गरिदिउँ।
ल दाइ
अब अहिले चाहिँ आकाशे पुलमा बसेर टक्क तल गाडी कुद्या हेर्दा त साह्रै रमाइलो हुने रहेछ। लिल्ली गाडी कुद्या पछाडि है। ल यति बेला चाहिँ हामी रानी पोखरी आइपुग्यौँ है, रानी पोखरी आइपुग्यौँ। यता चाहिँ दरबार हाई स्कुल छ, ठुलो छ दरबार हाई स्कुल पनि। टक्क रानी पोखरी के चाहिँ यो रहेछ, ठ्याक्क गेट चाहिँ आइपुग्यौँ हामी।
खै दाइ थाहा भएन।
पर्खु एकछिन उता जानलाई चाहिँ बाटो रहेनछ, यहाँनिर चाहिँ अलिकति छ। गइदिउँ त एकैछिन जाउँ है भित्र।
ल हिँड हिँड, हेर्दैौँ रानी पोखरी हेर्दैौँ, रमाइलो छ है। ल रानी पोखरीको घुमघाम पनि सकियो। अब यहाँबाट चाहिँ हामी उता दरबार मार्ग जान्छौँ है। दरबार मार्गमा चाहिँ मार्बल बिछ्या भने चिप्लिन्छ भने चाहिँ हेरौँ न गएर, त्यहीँ गएर हेरौँ चिप्लिन्छ कि चिप्लिँदैन के छ। अब यताबाट सट्ट यता जाउँ, कस्तो छ अब हेरौँ है त। ल अगाडि बढौँ। ल हिँड भाइ हिँड, जाउँ जाउँ। बाटो काट्दा चाहिँ आकाशे पुलको प्रयोग गर्नुपर्छ भन्ने सुने, गर्न नि पऱ्यो नि होइन र? ल अब चाहिँ हामी ठ्याक्कै दरबार मार्ग आइपुगिसकेका छौँ है। अब यो अगाडिको शालिगभन्दा उतापट्टिको ठाउँमा चाहिँ यहाँनिर ग्रेनाइट बिछ्याउँदैछ। अब हामी त्यहीँ पुगेर एकपल्ट हेरौँ के छ कसो छ है। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है, दरबार मार्ग आइपुगिसकेका छौँ। ल यति बेला चाहिँ हामी दुई भाइ दरबार मार्गमा छौँ। यहाँनिर चाहिँ ग्रेनाइट टाँस्ने काम चाहिँ धमाधम भइरहेको छ। सामाजिक सञ्जालमा देखिएको अनुसार चाहिँ यहाँनिर त्यस्तो चिप्लो हुने त्यस्तो चाहिँ छैन है, एकदमै राम्रो छ, काम हुँदैछ। यहाँ थोरै मात्रै भएको रहेछ, त्यहाँ अलिकति अगाडि थोरै थियो, अनि यो एरियाहरू र बाँकी भनेको अगाडि उता अगाडिको काम चाहिँ हुँदैछ, बिस्तारै हुँदैछ। एक साइडमा माथिल्लो, यो माथिल्लो साइडमा चाहिँ काम भएको छैन, अहिले हुँदैछ। अब यो साइडमा मात्रै काम हुँदैछ, अब बिस्तारै त्यतापट्टि पनि हुन्छ होला सायद। सामाजिक सञ्जालमा आएको हल्लाहरू सत्य रहेनछ, चिप्लिन्छ, राम्रो भएन, खर्च गर्यो, काठमाडौँ महानगरपालिकाले खर्च गर्यो भन्ने जुन हामीले सामाजिक सञ्जालमा देख्दै आएका हौँ त्यो चाहिँ छैन। त्यो राम्रो छ, एकदम राम्रो छ। हामी यहीँ नै आयौँ, हेऱ्यौँ के छ भनेर, एकदमै राम्रो लाग्यो। अब हामी चाहिँ यहाँबाट महाबौद्धतिर नै जान्छौँ। हामीले सैनिक कल्याणकारी भवनमा बाइक पार्किङ गरेर यता निस्केको थियौँ, अब जानुपर्ने नै उतै हो। महाबौद्धमा पसलको लागि सामान लिन आएको हो खासमा, हामी त्यही सामान लिएर फर्किन्छौँ आजलाई। यो हर्रो लिएर जाउँ है। अब यहाँ हर्रो, अङ्कल यो हर्रो दिनु न, हर्रो कति एउटाको?
हजुर ल लैजाऊ न सर, लैजाऊ। एउटाको 10 रुपियाँ तिनवटा लानु ल, ए धेरै लिँदैन।
ल हर्रो किन्यो है, हर्रो 10को 3टा हर्रो किन्यो, खाइयो। ल यो अन्डरग्राउन्डमा आएर चट्ट हर्रो किन्यो 3टा, 10को 3टा। अस्ति त बाटोमा त कति एउटालाई 20 रुपियाँ हान्दा थियो, अब अहिले चाहिँ 10को 3टा आयो है। वीर हस्पिटलको पछाडिको बाटो चाहिँ हामी हिँडिरहेको छौँ। अब यहाँबाट चाहिँ सिधै महाबौद्ध छिर्छौँ है। यो ठ्याक्कै यो अगाडिपट्टि चाहिँ महाबौद्ध छ, त्यो पछाडिको बाटो आयौँ हामी। अब यहाँबाट सामान लिनको लागि चाहिँ अब यता महाबौद्ध छिर्दैछौँ है त। साहुजी नमस्कार।
15 minutes later.
कहाँ छिर्यौँ यो हामी? गल्लीमा खाजा खान अगाडि बढेको खै, अब सबै कपडै कपडा सर्लक्कै हेर त। अब कहाँ जान्छ, यता पछाडिपट्टि होला नि त, यता अगाडि होला खाजा खाने ठाउँ। वीरबहादुर ल म्या, अब कहाँ जाने त खाजा खाने, कहाँ जाने त? पुरै यस्तो ठाउँमा आएर खाजा खाने ठाउँ छ त कहीँ छैन। के खाने खाजा? मोमो खाने? खै खाजा खाने ठाउँ कहीँ केही छैन। यतातिर छ कि त, यता अगाडि छैन यार, यता पनि छैन। उता निस्किनु त पर्यो। ल खाजा खाने ठाउँ खोज्दा खोज्दा हैरान हुने भइयो, छैन। गल्ली गल्ली छिर्यो, खाजा खाने ठाउँ छैन। ल मोमो खाने ठाउँ आइपुग्यो केटा, ल यहीँ मोमो खाइदिउँ त, हुन्छ मोमो होला नि त होइन। ल यहीँ मोमो खाइदिउँ, अब त आइपुग्यो, मोमो खाइदिउँ। यो त भित्रै छ त, यहाँ भित्रै नै रहेछ, यता भित्रै नै रहेछ, यहाँ छिर्दिउँ। ल यता छिरौँ है। अब मोमो छ है, त्यो बफाली दुईवटा बफाली है। ल मोमो खानलाई चाहिँ भित्र छिर्यो है। बल्ल बल्ल गल्ली गल्ली खोज्दा खोज्दा बल्ल बल्ल फेला पर्यो। ल प्रशान्त भाइ झ्याप्प बसेर ल्याम्म ल्याम्म मोमो हानिदिने।
ल।
5 minutes later.
ल फाइनल्ली खाजा आयो है, हाम्रो खाजा आयो। मोमो हान्ने हो अब, एक एक प्लेट मोमो हानौँ अनि लागौँ। हतार भइसक्यो जस्तो प्रशान्त, हतार भइसक्यो। ल ल तान तान तान,
तातो छ नि त यार।
हतार भइसक्यो है, भोक लागिसक्यो। ल अब चाहिँ हामी मोमो खान्छौँ है त साथीहरू, कपाकप भैँसी मोमो। कस्तो छ त मोमो प्रशान्त, ठिक छ? लाज माने हेर केटो, बाहुनको छोरो भैँसी हान्दैछ, लाज माने। खाऊ खाऊ, केही हुँदैन।
बाहुनको छोरो त होइन त यार, म यार छेत्री हो यार।
छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, भैँसीको डल्लो पायो मजाले हान्छ, केही पनि हुँदैन भन्ने हो क्या हो?
यो मोमो पाएर त दन्काइराख्नु भयो त है।
यति हो मस्त हो। खाजा खाने ठाउँ पाउनै गाह्रो क्या यहाँ है। आइसकेको छु, बल्ल बल्ल फेला पाऱ्यो, भोक लागिरहेको, मस्त मिठो भयो।
मिठो छ नि मोमो त।
मिठो छ।
ल
15 minutes later.
भयो।
प्याक भइसक्यो अब साउजी? सुरु भइसक्यो कि? सुरु चाहिँ भयो, अलिकति टाइम लाग्ने भयो है। ल सामान प्याकिङ हुँदैछ, एकछिन टाइम लाग्ने भयो है।
5 minutes later.
बाँकीलाई चाहिँ झोलामा पनि झुन्डाउनु पर्ला है, यसो नअटायो भने, यसमा अटाएन भने चाहिँ यसलाई चाहिँ यता है छोडिएला, सही बोक्ने हुन्छ यो। ल अब बाँकी के बस्यो? डाटा केबलहरू बाँकी बस्यो। ल सपिङ पनि सकियो है, सपिङ सकियो। अब चाहिँ यो पोका पुन्दुरो बनाएर, यति हो, पोका पुन्दुरो बनाएर चाहिँ अब निस्किन लाग्यो। ल साउजी, ल लाग्यो है त।
के भनिदिनु न त भन्नु। Like subscribe.
ल भाइ, ल लाग्यो है त।
2 hours later.
ल फाइनल्ली हामी चाहिँ फेरि पसल फर्किसक्यौँ है। ल आजको लागि यति नै।
लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, माया दिइराख्नु होला अफिक दाईलाई, मेहनती छ मेरो अफिक दाई।
ल अब चाहिँ अर्को भिडियोमा भेटौँला है त। आजलाई यति नै, बाई बाई।